जिह्वा न वक्ति भगवद् गुणनामधेयं चेतस्य न स्मरति तच्चरणारविन्दं। कृष्णाय नो नमति अचिरे कदापि तानान्नयध्वमसतो कृत विष्णुकृत्यान्। राधे राधे। भागवत टिभी युट्युब च्यानललाई देश तथा विदेशमा बसेर हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्दै आज म यहाँहरू समक्ष पिपलको वृक्षको बारेमा चर्चा गर्न चाहन्छु। पिपलको बोटको विशेषता के छ, शनिबार किन पिपलको पूजा गर्ने, यो विषयमा चर्चा गर्नेछौँ हामी। सज्जन, वनस्पतिहरू मध्येको राजा हो पिपल। जब तपाईँ हामीलाई गर्मी हुन्छ, हामी पिपलको फेदमा बस्छौँ, कुनै वृक्षका फेदमा बस्छौँ, हामीलाई शीतल हुन्छ। तर खबरदार, पिपलको फेदमा बस्दा एउटा कुरा ध्यान पुर्याउनु पर्छ। सबैभन्दा धेरै वृक्षमा अक्सिजन हुने पिपलको वृक्षमा अक्सिजन हुन्छ। बिहान सूर्य उदय भएदेखि बेलुकाको सूर्य अस्त हुन्जेलसम्म पिपलका फेदमा हामी बस्यौँ भने हामीलाई अक्सिजन प्रदान गर्नुहुन्छ पिपलको वृक्षले, र हामीभित्र भएको कार्बन डाइअक्साइडलाई तानिदिनुहुन्छ। हामीभित्र भएका नराम्रा दुष्परिणाम, ती पापहरूलाई, ती नराम्रा सेन्सहरूलाई पिपलले खिचेर तानिदिनुहुन्छ। बडा फाइदाको कुरो भयो। तर बेलुकाको सूर्य अस्त भएपछि भोलि बिहान सूर्य उदय हुनुभन्दा अगाडिको समयमा चाहिँ त्यो रातिकालीनको समयमा बस्यौँ पिपलका फेदमा भने हामीभित्र भएको अक्सिजन तानेर पिपलमा भएको त्यो सबै मान्छेहरूलाई तानेको कार्बन डाइअक्साइड हामीलाई फालिदिने, अरू मान्छेहरूको रोग हामीलाई फालिदिने, यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि पिपलको एउटा फाइदा छ, एउटा बेफाइदा छ। फाइदा, सूर्य उदयदेखि सूर्य अस्तसम्म बस्दा राम्रो, तर सूर्य अस्त भएपछि सूर्य उदय हुनुभन्दाको अगाडिको समय, रात्रिकालीनको समयमा चाहिँ पिपलको फेदमा बस्नु हुँदैन। अर्को पिपलको विशेषता, पिपलको फेदमा, पिपलको वृक्षमा भगवान विष्णुको वास हुन्छ। विष्णु र लक्ष्मी आउनुहुन्छ शनिबार शनिबार। तपाईँ हामीले गएर पिपलका फेदमा गएर पूजा गऱ्यौँ, पिपलको वृक्षको पूजा गऱ्यौँ शनिबार भने लक्ष्मी प्रसन्न हुनुहुन्छ, हाम्रा घरमा आउनुहुन्छ, विष्णु लक्ष्मीले कृपा गर्नुहुन्छ। तपाईँ हामीलाई पूजा गर्नका लागि पत्ता चाहिए पिपलका भने जुन दिन चाहिएको त्यही दिन टिपेर ल्याउनु दोष छैन। तर पिपलका हाँगा भाँचेका रहेछन् भनेर शनिबारभन्दा फाल्टु बारमा पिपलका दाउराहरू ल्याएर घरमा राख्नु हुँदैन। सज्जन, यदि तपाईँ हामीले पिपलका दाउराहरू ल्याएर, पिपलका हाँगाहरू ल्याएर शनिबारभन्दा अरू बारमा, जस्तै आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, यी बारहरूमा छवटा बारहरूमा ल्यायौँ भने हाम्रो घरमा दरिद्रताको वास हुन्छ, दरिद्रता भित्रिन्छ, हामी दुखी हुन्छौँ, घरमा झगडा हुन्छ। शनिबार ल्याउनुपर्छ ल्याइयो भने। र ती पिपलका वृक्षका ती हाँगाहरू, सुकेका हाँगाहरूलाई हवन गर्नका लागि प्रयोग गर्नुपर्छ, तर ल्याउँदा शनिबार मात्रै ल्याउनुपर्छ। शनिबार बिहानै गएर तोरीको तेलमा 9वटा बाती राखेर बाल्नाले नवग्रह प्रसन्न हुन्छन्, शनि देवता प्रसन्न हुनुहुन्छ, शुभ फल दिनुहुन्छ शनिले। भगवान विष्णु र लक्ष्मी पनि प्रसन्न हुनुहुन्छ। पिपलको स्पर्श गर्नाले नै लक्ष्मी प्रसन्न हुनुहुन्छ। पिपलको पूजा गर्ने, स्पर्श गर्ने, परिक्रमा गर्ने, जलधारा गर्ने, तेलको धारा वरिपरि लगाउने शनिबार, तर बिहानै। अन्य बारमा पिपलको पूजा नगर्ने, स्पर्श नगर्ने, पिपलको फेदमा बस्ने, हावा लिने, तर दिनभरि मात्रै। सज्जन, अब पिपलको दाउरा किन घरमा ल्याउनु हुँदैन? किन दरिद्रताको बास हुन्छ? शनिबार चाहिँ किन पूजा गर्नाले भगवान विष्णु र लक्ष्मी प्रसन्न हुनुहुन्छ? यो प्रसङ्ग हामी अन्य कुनै दिन भिडियोको रूपमा हजुरहरू समक्ष लिएर आउनेछौँ। आजलाई यति नै। पिपलको बोटको विशेषता, शनिबार किन पिपलको पूजा गर्ने भन्ने विषय हामीले सुन्यौँ। हवस् त, श्रीहरि।